फायर। जब रेडी राइफलको ट्रिगर दबाइन्छ तब ह्यामर आजाद हुन्छ। स्प्रिङको तागतले ह्यामर आफ्नो एक्सिसमा घुम्दै फायरिङ पिन रिटर्नरमा चोट मार्छ। फायरिङ पिनले गोलीको प्राइमरमा चोट मार्छ। यसरी फायरको एक्सन पूरा हुन्छ। यसबाट प्रशस्त मात्रामा ग्यास पैदा हुन्छ, जसले बुलेटलाई ब्यारलमा अगाडि धकेल्छ। जब बुलेटले ग्यास भेन्टको बाटो क्रस गर्छ, केही ग्यास भेन्टबाट ग्यास रेगुलेटरको बाटो हुँदै ग्यास सिलिन्डरमा जान्छ। के कति ग्यास जान्छ भन्ने कुरा ग्यास रेगुलेटरको सेटिङमा निर्भर हुन्छ। अनलक। सिलिन्डरमा प्रवेश गरेको ग्यासले पिस्टन हेडमा दबाब दिन्छ। त्यसपछि चालवाला पूर्जा पछाडि हट्न सुरु गर्छ। यति बेला बोल्ट हेड आफ्नो पाथवेको बाटोमा हरकत गर्दछ। बोल्ट दाहिनेबाट बायाँतर्फ घुम्छ, जसले गर्दा bolt extension locking lugs barrel extension लकिङसँग अलग हुन्छ। यसरी अनलकको कारबाही पूरा हुन्छ। एक्सट्र्याक्ट। चालवाला पूर्जा पछाडि हट्ने क्रममा एक्सट्र्याक्टरले फायर भएको खोकालाई च्यापेर आफूसँगै पछाडि ल्याउँछ। यसबाट एक्सट्र्याक्टको एक्सन पूरा हुन्छ।
कक। चालवाला पूर्जाको पछाडितर्फ हरकत कायमै रहन्छ। यसै क्रममा पिस्टन एक्सटेन्सन एसेम्ब्लीमा भएको स्टेमले सुरु सुरुमा ह्यामरलाई केही दबाई दिन्छ। अब बटम सर्फेसले ह्यामरलाई पूरा दबाउँदै चालवाला पूर्जा पछाडि हट्छ भने ह्यामर भेन्टसँग ट्रिगर सेयरको मिलाप हुन्छ। यस कारबाहीलाई कक भनिन्छ।
इजेक्ट। ठिक यति नै बेला एक्सट्र्याक्टरले ल्याएको खोका इजेक्टरको सहायताले इजेक्सन स्लटको बाटो हुँदै हाउसिङ असेम्ब्लीबाट बाहिर जान्छ। यसलाई इजेक्टको कारबाही भनिन्छ। फिड। चालवाला पूर्जा जबसम्म पछाडि हटिरहन्छ तबसम्म रिक्वाइलिङ स्प्रिङ पूरा खुम्चिँदैन र पिस्टन माथि ग्यासको दबावको असर खतम वा कम हुँदैन। जब यो कारबाही पूरा भई रिक्वाइलिङ स्प्रिङले आफ्नो तनावलाई कम गर्दै चालवाला पूर्जालाई अगाडि धकेल्छ र चालवाला पूर्जाले अगाडिको हरकत सुरु गर्छ, तब रोटेटिङ बोल्टको फिड पिसले म्यागजिनमा भएको माथिल्लो राउन्डलाई च्याम्बरमा दाखिला गरिदिन्छ, जुन कारबाहीलाई फिडको कारबाही भनिन्छ। लोड। जब राउन्ड च्याम्बरमा दाखिला हुन्छ त्यसैबेला गोलीको पिन्दीलाई एक्सट्र्याक्टरले समाउँछ, जसलाई लोड भनिन्छ। यति बेला रोटेटिङ बोल्टको अगाडिको हरकत पूरा हुन्छ, तर पिस्टन एक्सटेन्सनको हरकत केही बाँकी नै हुन्छ। लक। लोडको कारबाहीपछि पिस्टन एक्सटेन्सन असेम्ब्लीको अगाडिको हरकत कायमै रहन्छ। यस बेला पाथवेको मद्दतले बोल्ट क्याम्प बायाँबाट दायाँ घुम्छ। बोल्ट एक्सटेन्सन लकिङ लग्स र ब्यारल एक्सटेन्सन लकिङ सर्फेसको मिलाप हुन्छ। यसलाई नै लकको कारबाही भनिन्छ। यसै क्रममा पिस्टन एक्सटेन्सन असेम्ब्लीको दाहिनेतिरको तलको र पछाडिको भागले सेफ्टी सियर लिभरमा दबाब दिन्छ। ह्यामर बेल्टबाट सेफ्टी सियरको नचको मिलाप छुट्छ। ह्यामर केही माथि उठ्छ। अब राइफल पुनः फायरको लागि तयार हुन्छ। जबसम्म म्यागजिनमा राउन्ड हुन्छ राइफलमा रोक पर्दैन र जबसम्म ट्रिगरलाई दबाउँदै छोड्दै गरिन्छ फायर भइरहन्छ।
इन्सास एलएमजी को टेक्निकल डाटा। क्यालिबर 5.56 मिलिमिटर।
लम्बाई फिक्स्ड बटसँग 1050 मिलिमिटर, फोल्डेड बटसँग 895 मिलिमिटर, एक्सटेन्डेड बटसँग 1025 मिलिमिटर।
वजन भरिएको म्यागजिन सहित फिक्स्ड बटसँग 6.73 केजी, फोल्डेड बटसँग 6.37 केजी।
ब्यारलको लम्बाई फिक्स्ड बटसँग 535 मिलिमिटर, फोल्डेड बटसँग 500 मिलिमिटर। ग्रुप्सको संख्या 4। फायरको साइक्लिक रेट
650 राउन्ड प्रति मिनेट।
साइट आइरन साइट 200 देखि 1000 मिटर। प्रभावकारी रेन्ज 700 मिटर। मजल गति 925 मिटर प्रति second. Change lever, trigger, hammer, firing pin, च्याम्बरवाला round, gas vent, gas cylinder, gas regulator, piston head, piston extension, piston extension stem, piston एक्सटेन्सनको पछाडि र तलको पल्लु, पिस्टन एक्सटेन्सनको दाहिना तल र पछाडिको पल्लु, पाथवे, रोटेटिङ बोल्ट, रोटेटिङ बोल्टको फिड पिस, रोटेटिङ बोल्टको locking lugs, barrel extension, barrel extension locking surface, extractor, ejector, safety sear, safety सियरको liver, recoiling spring, recoiling स्प्रिङको।